प्रिय दर्शक साथीहरू, जय मसीह। के तपाईलाई थाहा छ यहुदी महासभाले किन येशूलाई राज्यपाल पिलातस कहाँ लगे? यदि यो विषयमा जान्न चाहनुहुन्छ भने हेर्नुहोस् हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग। आदरणीय दर्शक मित्रहरू, जय मसीह। साथै आजको अध्ययनमा मेरो तपाईलाई हार्दिक स्वागत छ। हाम्रो अध्ययन मर्कुस रचित सुसमाचार 15 अध्यायमा आइपुगेको छ र यसको सुरुवाती पदमा यो भनिएको छ, अनि एका बिहानै मुख्य पुजारीले बुढा प्रधानहरू र शास्त्रीहरूसँग जम्मै महासभाले आपसमा सल्लाह गरी येशूलाई बाँधेर लगे र पिलातस कहाँ सुम्पिदिए। यहुदीहरूको महासभाले येशूलाई त्यस समयका राज्यपाल पिलातस कहाँ लगे, कारण तिनीहरूले येशूलाई ज्यान सजायको लायक ठहराए तापनि तिनीहरूसँग कसैलाई मृत्युदण्ड दिने अधिकार थिएन। यसैले तिनीहरूले रोमी अदालतमा अपिल गर्न परेको थियो। येशू प्रभुमाथि तिनीहरूले लगाएका आरोप सिद्ध हुने थिएन। यसैले रोमी अदालत सामु खडा हुने अभियोग लाउनका लागि अर्को दिन बिहानै भेला भएर महासभा गरी स्पष्ट रूपले व्यक्त गरे कि अघिल्ला रातका गैरकानुनी क्रियाकलापलाई कानुनी रूप दियो। त्यस समय राज्यपाल पिलातस यरूशलेम आएका थिए, किनकि त्यो चाडको समय परेकोले तीर्थयात्रीहरू यरूशलेममा चारैतिरबाट ओहिरिएका थिए। त्यसैले भिडमा दङ्गा फसाद नहोस् भनी सुरक्षा निश्चित गर्न त्यहाँ थिए। तर यहुदी धार्मिक अगुवाहरूले येशूको मामला तिनी कहाँ लगे। पिलातसले येशूलाई मृत्युदण्डको लायक कुनै दोष नभेटे पनि तिनले येशूको विरुद्ध धार्मिक उन्मादले भरिएको भिडलाई नाराज गर्न नचाहेकोले गर्दा निर्दोष येशूलाई क्रुसमा टाङ्ने आदेश दिए। प्रियहरू, हाम्रो पापको दोष मेट्नलाई निर्दोष येशू क्रुसमा झुन्ड्याइनुभयो। आउनुहोस्, यही विचारसित आजको अध्ययन आरम्भ गरौँ।
आज हामी परमेश्वरको वचन अध्ययन मर्कुस 15 अध्यायबाट अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस्, मर्कुस 15 अध्यायको 1 पद हेर्दै अगाडि बढौँ। यहाँ यस प्रकार लेखिएको छ, अनि एका बिहानै मुख्य पुजारीहरूले बुढा प्रधानहरू र शास्त्रीहरूसँग जम्मै महासभाले आपसमा सल्लाह गरी येशूलाई बाँधेर लगे र पिलातस कहाँ सुम्पिदिए। तिनीहरूले यो गरेको कारण चाहिँ, अर्थात् पिलातस कहाँ लगेको कारण चाहिँ, महासभाले येशूलाई ज्यानको सजाय योग्य त ठहरायो, तर तिनीहरूले मृत्युदण्ड दिन सक्दैनथे। तिनीहरूसँग अधिकार थिएन। खालि रोमले मात्र त्यो गर्न सक्थ्यो। त्यसकारण यो शरीर जसलाई तिनीहरूले मृत्युदण्डको सजायको योग्य भेटाए, त्यसको लागि रोमी अदालत कहाँ अपिल गर्नु परेको थियो। अहिले तिनीहरूले महासभामा येशूको विरुद्ध लगाएको दोष पिलातसको अगाडि कति पनि उभिने छैन। त्यसैले रोमी अदालतको अगाडि उभिने अभियोगहरूको बनाउनको निम्ति अर्को दिन बिहानै भेट गरेर मिटिङ राखेर स्पष्ट रूपले व्यक्त गरे र अगाडि रातको अवैधिक क्रियाकलापलाई वैधिक बनाए। देख्नुभयो, पिलातस त्यस समयमा रोमी बडा हाकिम वा राज्यपाल थिए, जो यस बेला यरूशलेममा थिए। उसको खास हेडक्वार्टर चाहिँ कैसरियामा थियो, किनभने तिनले त्यो स्थान मन पराउँथे। यो समुद्र किनारमा अवस्थित सहर थियो र यहाँ सुन्दर आनन्दित मौसम थियो। तिनले यरूशलेम मन पराउँदैनथे। तिनी यरूशलेममा खालि चाडको समयमा कतै हङ्गामा वा दङ्गा हुन्छ कि भनेर सुरक्षाको निम्ति आउँथे। रोमी सरकारले हङ्गामा र विरोध जुलुस र यस्ता खालका कुराहरू हुन अनुमति दिँदैनथे। यो नै एक कारण थियो मित्र, रोम झण्डै 1000 वर्षसम्म विशाल विश्व साम्राज्यको रूपमा खडा रह्यो। पिलातस राजनैतिज्ञ थिए। जब उसले येशूलाई निर्दोष पाए, उसले वास्तवमा येशूलाई छोड्न चाहे, तर उही समयमा तिनी धार्मिक शासकहरूलाई खुसी पार्न पनि चाहन्थे। तैपनि तपाई यहाँ यो कुराको थाहा पाउनुहुनेछ कि तिनले येशूबाट वास्तविक सहकारिता पाएनन् जुन तिनले पाउन आशा गरेथे। तिनले सोचेथे कि यदि येशूले सहकारिता दिएको भए उसले धार्मिक शासकहरूलाई पनि खुसी पार्न सक्थे। पिलातस सस्तो खालका राजनीतिज्ञको विशेषता जनाउने उदाहरण हुन्, जो हरेक जग्गामा सम्झौता गर्छ र सबै पक्षलाई खुसी तुल्याउन चाहन्छ। मित्र, जब तपाई त्यो गर्न कोसिस गर्नुहुन्छ, तपाई कसैलाई पनि खुसी पार्न सक्नुहुन्न। आगे पद 2 भनिएको छ, पिलातसले उहाँलाई सोधे, के तिमी यहुदीहरूका राजा हौ? उहाँले तिनलाई जवाब दिनुभयो, तपाईले नै भन्दै हुनुहुन्छ। अर्को शब्दमा यो यस्तो भनेको जस्तै हो, हाँ, म हुँ जे तपाई भनिरहनु भएको छ। आगे पद 3 देखि 6 पदमा भनिएको छ, मुख्य पुजारीहरूले उहाँमाथि धेरै कुराको दोष लगाए। औ पिलातसले उहाँलाई फेरि यसो भनेर सोधे, के तिमी केही जवाब दिँदैनौ? हेर, तिम्रो विरुद्धमा तिनीहरूले कति कुराहरूको दोष लगाउँदैछन्। तर येशूले फेरि केही जवाब दिनु भएन। यहाँसम्म कि पिलातस छक्क परे। चाडको बेलामा तिनीहरूले मागेको एकजना कैदीलाई तिनीहरूका निम्ति उनले छोडिदिन्थे। पिलातस छक्क परे कैदीलाई देखेर जो तिनको अगाडि उभिएका छन् र आफ्नो बचावमा केही कुरा बोल्दैनन्। म कल्पना गर्छु कि अरू कैदीहरू आफैलाई बचाउन धेरै लामो समयसम्म बोल्दथे, तर यो कैदी बिल्कुलै बेग्लै खालका थिए। उहाँले आफैलाई बचाव गर्न बोल्नु भएन र पिलातस यसको कारण जान्न चाहे। अहिले जब हामी यूहन्ना रचित सुसमाचारसँग यसलाई तुलना गर्दछौँ, हामी यो कुरा थाहा पाउँदछौँ, जब पिलातसले वास्तवमा येशूलाई छोड्न चाहे, त्यहाँ पिलातस र धार्मिक अगुवाहरू बीच धेरै कुराहरू भए। उसले उहाँसँग बोल्न भित्र एकान्तमा लगे। त्यसपछि पिलातस बाहिर आए, त्यसपछि फेरि भित्र लगे, यो आशा गर्दै कि उहाँको सहकारिता तिनले पाउनेछन्। तर पिलातसले पत्ता लगाए कि उसले आफ्ना दुई पाइतालाहरूमा उभिएर येशू ख्रीष्टको सम्बन्धमा आफैले निर्णय बनाउनु परेको थियो। त्यस विषयको लागि त्यही नै हरेक स्त्री र पुरुषले गर्नुपर्छ मित्र। त्यसपछि पिलातसले सोचे कि एक कैदीलाई छोडेर तिनी यो फसादबाट मुक्त हुनेछन्। यस व्यक्तिले कति पनि विश्वास गरेका थिएनन् कि हरेक व्यक्ति बरब्बालाई छोड्न र येशूलाई क्रुसमा टाङ्न अनुरोध गर्नेछन्। तिनले वास्तवमा सोचेथे कि तिनले आफू परेको अन्यलताको लागि समाधानको प्राप्त गरे। पद 7 भनिएको छ, औ राजद्रोहमा भाग लिएर हत्या गर्ने बरब्बा नाउँको एकजना मानिस झ्यालखानामा थियो। यो व्यक्ति बरब्बा राजद्रोह, हत्या इत्यादिको दोषी अपराधी व्यक्ति थिए। तिनी त्यस समयमा मुख्य कैदी थिए। तिनी वास्तवमा अरूहरूसँग क्रुसमा टाँगिनु पर्ने थियो। म सोच्दछु कि बरब्बाको लागि इरादा गरिएको, निश्चित गरिएको क्रुसमा हाम्रो येशू प्रभु टाँगिनुभयो। आगे पद 9 देखि 13 पदमा भनिएको छ, पिलातसले यसो भनेर तिनीहरूलाई जवाब दिए, के म तिमीहरूका निम्ति यहुदीहरूका राजालाई छोडिदिउँ भन्ने तिमीहरू इच्छा गर्दछौ? किनकि डाहले गर्दा मुख्य पुजारीहरूले उहाँलाई सुम्पेका हुन् भनी उनले थाहा पाएका थिए। तर बरु बरब्बालाई तिनीहरूका निम्ति उनले छोडिदिउन् भनेर मुख्य पुजारीहरूले भिडलाई सुर्याए। पिलातसले फेरि तिनीहरूलाई जवाब दिएर भने, जसलाई तिमीहरू यहुदीहरूका राजा भन्छौ उसलाई चाहिँ म के गरौँ त? तिनीहरू फेरि चिच्याए, त्यसलाई क्रुसमा टाङ्नुहोस्, त्यसलाई क्रुसमा टाङ्नुहोस्। यहाँ असाधारण र अति नै उल्लेखनीय कुराले यहाँ स्थान लिइरहेको छ। पिलातसलाई यो स्पष्ट थियो कि येशूको विरुद्धमा लगाएका अभियोग, दोष, गल्ती झुट्टा थिए। यहाँ तिनको हातमा कुख्यात अपराधी छ र तिनी येशू र त्यस अपराधी बराब्बा व्यक्ति बीच तुलना गर्दछन् वा तिनीहरूमा एकजनालाई चुन्ने अवसर दिन्छन्। उसले सोचेथे कि मानिसहरूले यस्ता कुख्यात अपराधी बरब्बालाई छोड्न र येशूलाई क्रुसमा टाङ्न माग गर्न आँट वा साहस गर्ने छैनन्। तिनले कति पनि त्यो गहिराईको जानेनन् जुन भित्र मानिस डुब्न सक्छ। तिनलाई त्यो गहिराईको थाहा थिएन जुनमा धर्म डुब्न सक्छ। तिनी अति नै चकित भए जब तिनीहरूले बरब्बालाई छोड्न र येशूलाई क्रुसमा टाङ्न माग गरे। त्यसपछि तिनी एक न्यायकर्ताको रूपमा सोधे, अब येशूको निम्ति के गर्ने त? पद 14मा भनिएको छ, पिलातसले तिनीहरूलाई भने, किन? तिनले के खराबी गरेका छन् र? तर तिनीहरू झन् साह्रो चिच्याए, क्रुसमा टाङ्नुहोस्। त्यस उत्तेजित भिडहरूलाई येशूलाई क्रुसमा टाँगियोस् भनी माग गर्न निर्देशन दिइएका थिए। यहाँ हामी प्रतिशोध सहित उत्तेजित भिडहरूको शासनको देख्छौँ। जब पिलातसले भिडलाई सोधे, येशूले के खराबी गरेका छन् त? तिनीहरू खालि झन्झोड गरेर यसरी चिच्याए, त्यसलाई क्रुसमा टाँग। त्यस भिडका मानिसहरूले कुनै कारण दिन सकेनन्। तिनीहरू खालि पागल जस्तै गरी चिच्याए, बिना कारण त्यसलाई क्रुसमा टाँग। पद 15मा भनिएको छ, तब पिलातसले भिडलाई सन्तोष पार्ने मन गरी तिनीहरूका निम्ति बराब्बालाई छोडिदिए र येशूलाई कोर्राबाजी लाएपछि क्रुसमा टाँग्नलाई सुम्पिदिए। यो स्पष्ट छ कि पिलातस कमजोर र दोमन भएको राजनीतिज्ञ थिए। तिनले भिडहरूको चित्कारमा सम्झौता गरे, तिनीहरूको कुराको सुने र येशूलाई क्रुसमा टाँग्न सुम्पिदिए, जो निर्दोष हुनुहुन्थ्यो। रोमी न्याय यहाँ गलत भएको छ, गलत तरिकामा सदुपयोग गरिएको छ। निर्दोष व्यक्ति मर्न गइरहेको छ, तर केही मिनट पर्खनुहोस्, उहाँले मेरो स्थान लिइरहनु भएको छ। म निर्दोष छुइनँ, उहाँले तपाईँको स्थान पनि लिइरहनु भएको छ, किनकि तपाईँ पनि निर्दोष हुनुहुन्न। आगे पद 16मा भनिएको छ, पद 16मा सिपाहीहरूले उहाँलाई प्रेटोरियम अर्थात् महलभित्र लगे र जम्मै पल्टनलाई भेला गराए। जब कुनै अपराधी क्रुसमा टाँगिनुपर्ने हुन्थ्यो, उसलाई यी सिपाहीहरूलाई त्योभन्दा पहिले जिम्मा दिइँदथ्यो। तिनीहरू क्रूर व्यक्तिहरू हुन्थे र तिनीहरू आफूले गर्न मन लागेको हरेक कुरा त्यस कैदीसँग गर्दथे। तिनीहरू निश्चय नै आफ्नो कैदीलाई बेइज्जत गर्थे, यातना दिन्थे र तिनीहरूलाई आफ्नो क्रूर निर्दयी खेलको तमासा बनाउँथे। अनि यही नै कुरा तिनीहरू अहिले येशूसँग गरिरहेका छन्। पद 17 र 18 भनिएको छ, अनि तिनीहरूले उहाँलाई बैजनी रङको लुगा लगाइदिए र काँडाहरूको मुकुट गाँथेर उहाँलाई लगाइदिए। औ सलाम यहुदीहरूका राजा भन्दै तिनीहरूले सलाम गर्न लागे। बैजनी रङको लुगा लगाइने काम र शिरमा काँडाको मुकुट लगाइदिने काम खालि मजाकको कुरा थियो। पद 19मा भनिएको छ, अनि तिनीहरूले उहाँको शिरमा निगालोले हिर्काउँदै थुके र घुँडा टेकेर उहाँलाई दण्डवत गरे। मित्र, यो दुष्ट पापमय भयानक कुरा थियो। तिनीहरूले निगालोले हिर्काउँदै थुके। यो अति नै ठूलो घृणा थियो। यो क्रूर र निर्दय थियो, जुनले मानव हृदयको बदनामीको प्रकट गर्दछ। तपाईँले देख्नुभयो, जब उहाँले तपाईँको स्थान लिनुभयो, उहाँले के के सहनुभयो। क्रुस अझै उहाँको अगाडि छ। आगे पद 20 र 21मा भनिएको छ, औ जब उहाँलाई गिज्याइसके तब तिनीहरूले बैजनी लुगा फुकालिदिए र उहाँका आफ्नै लुगाहरू लगाइदिए र उहाँलाई क्रुसमा टाँग्नलाई बाहिर लगे। औ गाउँबाट आइरहेको बाटो हिँड्ने मानिस सिकन्दर र रुफसका बाबु साइरेनीको सिमोनलाई उहाँको क्रुस बोकेर लैजानलाई तिनीहरूले कर लगाए। अनमानवीय कष्टको बिहानपछि तिनीहरूले उहाँलाई क्रुसमा टाँग्नलाई बाहिर लगे। सिमोन उत्तर अफ्रिकाको साइरेनबाट आएका व्यक्ति थिए।
तिनी सम्भवतः यरूशलेममा निस्तार चाडमा उपस्थित भइरहेका थिए। यो यस्तो लाग्छ कि अचानक तिनलाई भिडबाट क्रुस बोक्नलाई झिकी निकाले। यो विश्वास गरिन्दछ कि येशूले क्रुस सहरको चोकसम्म बोक्नुभयो। आगे पद 22 मा भनिएको छ, तब तिनीहरूले उहाँलाई गलगथा भन्ने ठाउँमा ल्याए। त्यसको अर्थ खपरे ठाउँ हो। गलगथाको अर्थ हो खपरको ठाउँ, अनि हाम्रो शब्द हो कलवरी। पद 23 मा भनिएको छ, औ तिनीहरूले उहाँलाई मुर मिसाएको दाख मध्ये दिए, तर उहाँले ग्रहण गर्नु भएन। मुर मिसाएको दाख मध्ये एक औषधि हो जुन क्रुसमा मर्न गइरहेका लागि भयानक कष्टको मार्न सहायताको निम्ति दिइँदछ। यो कुरा नोट गर्न चाखलाग्दो छ कि जब उहाँ जन्मनुभयो, ज्योतिषीहरूले उहाँको निम्ति मुर ल्याए। जब उहाँ मर्नुभयो, उहाँलाई मुर दिइयो। मुरले उहाँको मृत्युको बताउँछ। पद 24 मा भनिएको छ, अनि तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र कसले के पाउने हो भनी तिनमा गोला हालेर तिनीहरूले उहाँका लुगाहरू आपसमा बाँडे। मित्र, उहाँको कपडा आपसमा बाँड्ने कुरा भजन संग्रह 22 अध्यायको 18 पदमा उल्लेखित अगमबाणीको परिपूर्णता थियो। अनि आगे पद 25 र 26 मा भनिएको छ, पहिलो पहर भएको थियो, तिनीहरूले उहाँलाई क्रुसमा टाँगे औ यहुदीहरूका राजा भन्ने उहाँको दोषपत्र लेखिएको थियो। यहाँ हामीलाई भनिएको छ, उहाँलाई क्रुसमा टाँग्दा पहिलो पहर भएको थियो, जुन बिहानको 9 बजे हो। अहिले तिनीहरूले उहाँलाई क्रुसमा टाँग्नको कारण यो अभियोग लगाए, जुन यस प्रकार थियो, यहुदीहरूको राजा। यो सत्य थियो भन्नलाई असामान्य कथन देख्न सकिन्छ। तिनीहरूले बुझेको अर्थको प्रसङ्गमा यो सत्य थिएन। उहाँले रोमको विरुद्धमा कुनै राजद्रोहको नेतृत्व गर्नु भएन। उहाँले आफैलाई इस्राएलीहरूलाई प्रदान गरिदिनुभयो र उहाँलाई इन्कार गरियो। पद 27 र 28 मा भनिएको छ, उहाँसित तिनीहरूले दुईजना डाकुहरूलाई क्रुसमा टाँगे, एउटालाई उहाँको दाहिनेपट्टि र अर्कोलाई देब्रेपट्टि। र धर्मशास्त्रको वचन यसरी पूरा भयो, उहाँ अपराधीहरूसित गनिनुभयो। हामीलाई भनिएको छ कि येशू दुई चोरहरूको बीचमा क्रुसमा टाँगिनुभयो, एकजना दाहिनेपट्टि र अर्को चाहिँ देब्रेपट्टि। अनि धर्मशास्त्रको वचन यसरी पूरा भयो। त्यसपछि तिनले यशैया 53 अध्यायको 12 पदको शास्त्रलाई उद्धृत गर्छन्, उहाँ अपराधीहरूसित गनिनुभयो। अनि आगे पद 29 मा भनिएको छ, औ ओहोर दोहोर गर्नेहरूले आफ्नो शिर हल्लाउँदै यसो भनेर उहाँलाई गिल्ला गरे, वाह, त मन्दिर भत्काउने र 3 दिनमा बनाउने। मित्र, यो कुरा सत्य थियो। उहाँले अरूहरूलाई बचाउन सक्नु भएन र उही समयमा आफैलाई बचाउनु भएन। उहाँले आफैलाई अरूहरूको निम्ति दिनुभयो। यो उद्धारको महान सिद्धान्त हो। पद 32 देखि 34 पदमा भनिएको छ, इसरायलका राजा ख्रिस्ट अब क्रुसबाट ओर्लेर आओस् र हामी देखेर विश्वास गरौँ। उहाँसँग क्रुसमा टाङ्नेहरूले पनि उहाँको निन्दा गरे। दोपहरदेखि तेस्रो पहरसम्म सारा देशमा अन्धकारले छोपियो। तेस्रो पहरमा यसो भनेर येशू ठूलो स्वरले कराउनुभयो, एलोई एलोई लामा सबखथानी, जसको अर्थ हो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? मर्कुसले येशूको क्रुसीकरणको समय बताउँछन्। पद 25 अनुसार पहिलो पहरमा येशूलाई क्रुसमा टाँगियो, जुन बिहानको 9 बजे थियो, र पद 33 अनुसार दोस्रो पहर दिउँसोको 12 बजेको हो। त्यस समयमा अन्धकारले छोप्यो र दोस्रो पहरदेखि तेस्रो पहर अर्थात् दिउँसो 12 बजेदेखि दिउँसो 3 बजेसम्म त्यहाँ अन्धकारले छोपेको थियो। मित्र, येशू 6 घण्टा झुन्डिनुभयो क्रुसमा। पहिलो 3 घण्टा चाहिँ बिहान 9 बजेदेखि 12 बजे दिउँसोसम्म थियो र दोस्रो 3 घण्टा चाहिँ दिउँसो 12 देखि 3 बजे दिउँसोसम्म थियो। येशू क्रुसमा 6 घण्टा टाँगिनुभयो। पहिलो 3 घण्टामा प्रकाश थियो, दोस्रो 3 घण्टामा अन्धकारले छोप्यो।
तर पहिलो 3 घण्टामा त्यहाँ आत्मिक अन्धकार थियो भने दोस्रो 3 घण्टामा त्यहाँ आत्मिक प्रकाश थियो। किन? किनभने त्यो पहिलो 3 घण्टामा मानिसले अधम नीच काम गरे। तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र उहाँको मजाक उडाए। अरू त के, आफूसँग टाँगेका चोरहरूले उहाँको मजाक उडाए। कमसेकम पहिलोपल्ट दुवै डाकुहरूले मजाक उडाए। त्यसपछि शत्रुहरू क्रुसको फेदीमा यताउता घुम्दै उहाँको मजाक उडाउँदै बसिरहे, शिर हल्लाउँदै खिसी गरेका थिए। पहिलो 3 घण्टामा मानिस काम गरिरहेको छ, आफ्नो अधम नीच काम गर्दै भने दोस्रो 3 घण्टामा परमेश्वर काम गरिरहनु भएको छ। उहाँ पहिलो 3 घण्टामा मानिसको हातमा कष्ट उठाइरहनु भएको छ। उहाँ अन्तिम 3 घण्टामा मानिसको निम्ति कष्ट दुःख उठाइरहनु भएको थियो। पहिलो 3 घण्टामा उहाँ पापको कारण मरिरहनु भएको थियो र अन्तिम 3 घण्टामा उहाँ संसारको पापको निम्ति मरिरहनु भएको थियो। त्यसकारण शारीरिक अन्धकारको समयमा त्यहाँ आत्मिक प्रकाश थियो र परमेश्वर काम गरिरहनु भएको थियो। पहिलो 3 घण्टामा पापले सक्दो उहाँलाई नष्ट गर्ने काम गरिरहेको थियो। दोस्रो 3 घण्टामा उहाँ आफ्नो प्राणलाई पापको निम्ति बलि हुनलाई दिइरहनु भएको छ। अन्तिम 3 घण्टामा उहाँ संसारको पापको ज्याला चुक्ता गरिरहनु भएको छ। अनि यो नै अवधिमा उहाँ हाम्रो लागि पाप बनाइनुभयो। उहाँ हाम्रो निम्ति पाप बनिनुभयो। उहाँ परमेश्वरबाट त्यागिनु भएको, तैपनि त्यस समयमा परमेश्वर ख्रीष्टमा हुनुहुन्थ्यो, संसारलाई आफैसँग सम्झौता गर्नुहुँदै। आगे पद 34 देखि 36 पदमा भनिएको छ, 34 देखि 36 मा, तेस्रो पहरमा यसो भनेर येशू ठूलो स्वरले कराउनुभयो, एलोइ एलोइ लामा सबखतानी, जसको अर्थ हो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? वरपर उभिरहनेहरूमध्ये कुनै कुनैले यो सुनेर भने, हेर, त्यसले एलियालाई बोलाउँदैछ। औ एकजनाले दौडेर गई एउटा स्पन्ज सिर्काले भरेर एउटा निगालोमा लगाई यसो भनेर उहाँलाई पिउन दियो, हेरौँ कतै एलिया त्यसलाई उतार्न आउँछ कि। ती भिडहरूले उहाँले बोल्नुभएको कुराको, चित्कार गरिरहनु भएको कुराको अबुझाइ गरे र सोचे कि उहाँले एलियालाई बोलाइरहनु भएको छ। यूहन्ना 19 अध्यायको 28 पददेखि 30 पद अनुसार त्यो बेला येशूले मलाई तिर्खा लाग्यो भनेर भन्नुभयो र एउटा सिपाहीले उहाँलाई केही सिरका दियो। त्यो पिउनु भएपछि येशूले अब सिद्धियो भन्नुभयो। अब उहाँको उद्धारको काम सिद्धिएको थियो, जुन काम गर्नको निम्ति परमेश्वरले येशूलाई यस संसारमा पठाउनु भएको थियो, त्यही काम उहाँले पूरा गर्नुभयो। मित्र, खास उद्धार र मुक्ति र शान्ति खालि येशूमा मात्र उपलब्ध छ। अनि येशू मात्रै परमेश्वर कहाँ पुग्ने सत्य बाटो हुनुहुन्छ।
प्रिय दर्शक साथीहरू, हाम्रो अध्ययनमा अन्त्यसम्म भाग लिनुभएको निम्ति तपाईलाई धन्यवाद छ। आजको अध्ययनमा हामीले हेर्यौँ, पिलातस एक कमजोर राजनैतिज्ञ थिए। उनले येशूमा प्राण दण्डयोग्य कुनै दोष भेटाएनन्, तर उनले यहुदी धार्मिक शासकहरूलाई अप्रसन्न पनि पार्न चाहँदैन थिए, जुन धार्मिक शासकहरू येशूको रगतको प्यासी थिए। पिलातस सस्तो खालको राजनैतिज्ञको विशेषता जनाउने उदाहरण हुन्, जसले हरेक स्थानमा सम्झौता गर्दछ र सबै पक्षलाई खुसी पार्न चाहन्छ। तर यो सम्भव हुँदैन। जसले सबै मानिसहरूलाई खुसी पार्न चाहन्छ, उसले कसैलाई पनि खुसी पार्न सक्दैन। पिलातसले निर्दोष येशूलाई छोडिदिने र येशूको विरुद्ध चिच्याइरहेको भिड र यहुदी धार्मिक शासकहरूलाई पनि अप्रसन्न नपार्ने विचारले दिएको निर्णयले पूर्ण रूपले येशूको न्याय बिगार्यो अनि निर्दोष येशूलाई क्रुसमा पुर्यायो। जे भए पनि ती सब हुनु नै पर्ने थियो, तर हाय जसद्वारा ती कुराहरू भए। येशूलाई पक्राइदिने यहूदा इस्करियोती, राज्यपाल पिलातस अनि ती सिपाहीहरू जसले उहाँको गिल्ला गरे, उहाँलाई खेल वा मनोरञ्जनको साधन बनाए, शारीरिक अनि मानसिक प्रताडना दिए, जुन मानिसहरूलाई पापबाट उद्धार दिन आउनुभयो, तिनै मानिसहरूले उहाँलाई दिनुसम्मको ताडना दिए र क्रुसमा झुन्ड्याए। तर उहाँ मृत्युबाट पुनरुत्थान हुनुभयो। तपाईँ र म जस्तो पापीहरूलाई जीवन दिनलाई उहाँ आज जीवित हुनुहुन्छ। परमेश्वरको नाउँको स्तुति होस्। परमेश्वरले तपाईलाई आशिष दिउन्। आउनुहोस्, सानो प्रार्थना गर्दै आजको कार्यक्रमलाई स्थगित गर्ने आज्ञा चाहन्छु। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ। तपाईले आफ्नो पुत्रमा हामीमाथि गर्नुभएको कृपा, अनुग्रह र प्रेमको लागि। प्रभु, हामी हरेकमाथि कृपा वर्षाउनुहोस्। यो कार्यक्रम सुनिरहनुभएका सम्पूर्णलाई प्रभु तपाईको हजुरीमा ल्याउँदछु। हरेकलाई तपाईले आशिष दिनुहोस् र प्रभु तपाईको अभिषेकमा हरेकलाई प्रभु जिउनलाई सहायता गर्नुहोस्। सानो बिन्ती प्रभु येशूको जिउँदो नाउँमा, आमेन।
परमप्रभुले जुटाउनुहुन्छ यहवे यिरे, जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनु भो पाठो। परमप्रभुले जुटाउनुहुन्छ यहवे यिरे, जब मैले भने मेरो घटी कमी उहाँलाई, तब स्वर्गबाट उहाँले पुर्याउनु भो खाँचो। परमप्रभुले जुटाउनुहुन्छ गरियोमा तेल भाँडामा पिठो। परमप्रभुले जुटाउनुहुन्छ भन्सारमा अनाज चुलामा आगो। भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अङ्गालो। परमप्रभुले जुटाउनुहुन्छ गरियोमा तेल भाँडामा पिठो। परमप्रभुले जुटाउनुहुन्छ भन्सारमा अनाज चुलामा आगो। असहायलाई आशा, रुनेलाई हाँसो, दुखीलाई सान्त्वना, एक्लोलाई साथ।
प्रिय मित्रहरू, यदि तपाईको प्रार्थनाको विषयहरू भए तपाईले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईको मिस कल अनुसार हामी तपाईलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269।